नमस्ते साथीहरू, आज पुनः अर्को भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, आज मेरो च्यानलको नाम चेन्ज गरेको छु। अलिकति प्रोफेसनल देखिने खालको एउटा व्यक्तिगत रूपमा खोलेको च्यानल भएको हिसाबले पनि मिस्टर पिल्कु, अबदेखि मिस्टर पिल्कु 1। ओके साथीहरू, मैले अघिल्लो भिडियोमा फेसबुकको बारेमा प्रोफाइललाई पेजमा कसरी बदल्ने र नयाँ पेज कसरी खोल्ने भन्ने कुरा मैले सिकाएको थिएँ। र आज चाहिँ म साथीहरू आज पनि फेसबुककै बारेमा इम्पोर्टेन्ट टपिक सिकाउने छु। हामीले फेसबुकले पैसा दिन्छ हैन, फेसबुकबाट पैसा कमाउन सकिन्छ भन्ने कुरा त जान्यौँ, बुझ्यौँ, तर फेसबुकले के केमा पैसा दिन्छ र हामीले के के गर्यो भने चाहिँ फेसबुकले हामीलाई पैसा दिँदो रहेछ भन्ने कुरा आजको भिडियोमा हामी सिक्नेछौँ। र सुरु गरौँ आजको भिडियो। फेसबुकले हामीलाई के के टपिक अन्तर्गत रहेर हामीलाई पैसा दिँदो रहेछ यो बारेमा हामी चर्चा गर्नेछौँ। ओके, सुरु गरौँ है त। साथीहरू, सुरु गरौँभन्दा अगाडि एउटा कुरा भनिहाल्छु। साथीहरू, मेरो टार्गेट भनेको मैले एकजनालाई मात्रै केही कुरा बुझाउन सकेँ भने पनि त्यो मेरो लागि धेरै ठुलो कुरा हुनेछ। एकजना एकजना गर्दै धेरै कुराहरू होइन, धेरै कुराहरू हामी बुझ्न सक्छौँ। सोही हिसाबले पनि मैले यो भिडियो बनाइरहेको छु। लगातार बेसिसमा काम गर्ने, लगातार राम्रो काम गर्ने मान्छेले कति कुराहरू ज्ञानको कमीले गर्दा पनि हामीले गरेको काम सही तरिकाले होइन ठाउँमा नपुग्न सक्छौँ। साथीहरू, मैले अगाडिको दुईवटा भिडियो बनाइराख्दाखेरि एक दुई चारजना साथीहरूले केही जिज्ञासाहरू राख्नुभएको थियो। उहाँहरूले केही चासो देखाउनु भएको थियो। त्यो चासोको लागि उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कतिजनाले हेर्नुभयो र सकारात्मक कुराहरू गर्नुभयो, कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ होइन, कसरी हामीले यसलाई सही तरिकाले उपयोग गर्न सकिन्छ भन्ने कुराहरू चासो देखाउनु भयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद। यही भिडियोबाट नमस्कार भन्न चाहन्छु। र आज ओके साथीहरू, ढिलो नगरिकन अब आजको टपिकमा कुरा गरौँ। साथीहरू, हामीलाई फेसबुकले जम्मा 5 तरिकाबाट पेमेन्ट गर्छ। 5 तरिकाबाट हामीलाई पैसा दिन्छ। यी पाँच टपिकहरू यहाँ एकमा स्टार, दुईमा एड्स एन्ड रिल, तिनमा बोनस, चारमा इनस्ट्रिम एड्स र पाँचमा सब्सक्रिप्सन। यहाँ देख्नुभयो होला साथीहरूले, स्क्रिनमा मैले राखिदिएको छु। अब हामी एक एक गर्दै यसको कुरा गर्नेछौँ है त। साथीहरू, पहिलो टपिक स्टारको बारेमा कुरा गरौँ। साथीहरू, स्टार हामीले जब फोटो भिडियो विभिन्न किसिमका कन्टेन्टहरू फेसबुकमा हाल्छौँ र अर्को व्यक्तिले, हाम्रो साथीहरू, हाम्रो सर्कलले चाहिँ ती कुराहरूलाई मन पराएर उहाँहरूले गिफ्ट दिने, उहाँहरूले गिफ्ट मार्फत सेम टिकटकमा गिफ्ट दिए जसरी गिफ्ट दिनुहुन्छ भने त्यो गिफ्टलाई चाहिँ कलेक्ट गरेर फेसबुकले हामीलाई पेमेन्ट गर्छ। यसलाई स्टार भनिन्छ। यो चाहिँ यो फेसबुकले दिने होइन कि हाम्रो कन्टेन्टहरू मन पराएर हाम्रै साथी सर्कलले अर्को मान्छेले हामीलाई दिने हो है। यसलाई चाहिँ स्टार भनिन्छ। दोस्रो नम्बरमा छ एड्स एन्ड रिल। साथीहरू, यो एड्स एन्ड रिल भनेको हामीले सर्ट भिडियो हाल्छौँ नि फेसबुकमा, जति पनि नाचेको, गाएको, होइन, खाएको हरेक कुराको सर्ट भिडियो मिनिमम 90 सेकेन्डभन्दा कमको भिडियोहरू हाल्दाखेरि हाम्रो त्यो भिडियोहरू, रिल्सहरू चाहिँ भाइरल भएर वा लाइक भ्युज धेरै आएर हाम्रो राम्रो राम्रो फलोवर छ र लाइक भ्युज पनि राम्रोसँग आएको छ भने त्यही रिलको आधारमा फेसबुकले हामीलाई पेमेन्ट गर्छ। उसको आफ्नो क्राइटेरिया अनुसार हामीलाई पेमेन्ट गर्छ। त्यसलाई एड्स एन्ड रिल भनिन्छ। यसमा हामीले सकेसम्म ओरिजिनल कन्टेन्ट हाल्यौँ भने फेसबुकले पक्कै पनि हामीलाई पेमेन्ट गर्नेछ। यो चाहिँ फेसबुकले दिने हो, यो चाहिँ अरू व्यक्तिले दिने होइन। फेसबुकले नै हाम्रो भ्युजको आधारमा, हामीले हालेको सर्ट भिडियोको आधारमा हामीलाई पेमेन्ट गर्छ है साथीहरू। 4 नम्बरमा छ इन स्ट्रिम एड्स। साथीहरू, यो इन स्ट्रिम एड्स भनेको चाहिँ यो लामो भिडियो, हामीले लामो भिडियो हाल्छौँ नि होइन, 3 मिनटभन्दा माथिको वा 1.5 मिनटभन्दा माथिको भिडियोहरू, 15 मिनट, 10 मिनट, 20 मिनट जति पनि लामो भिडियोहरू हाल्छौँ नि, त्यो भिडियोको बिचबिचमा एड्सहरू भन्नाले विज्ञापनहरू आउँछ है। त्यो विज्ञापनहरू मार्फत हामीले पैसा पाउने हो। अब यसमा पनि त्यही हो, हाम्रो भिडियोको लाइक होइन, भ्युज कति आउँछ, हाम्रो फलोवर्स कति छन्, हाम्रो कति सर्कलले हेर्छन् र कस्तो कन्टेन्ट छ भन्ने कुरा क्यालकुलेसन गरेर फेसबुकले आफै एउटा क्राइटेरिया मार्फत उसको आफ्नो क्राइटेरियामा म्याच गरियो भने उसले मजाले हामीलाई पेमेन्ट गर्छ। सबभन्दा धेरै पैसा कमाउने भनेको यही टपिक मार्फत हो है। यो टपिकमा हामीले लामो भिडियो हाल्दाखेरि बिचबिचमा विज्ञापन बज्छ, अरू अरू भिडियोमा पनि विज्ञापन बजेको देख्नु भएको होला होइन, मैले पनि देखेको छु। त्यो बिचबिचमा विज्ञापन बजेको बेलामा त्यो विज्ञापनको स्रोत मार्फत हामीलाई पैसा पेमेन्ट गर्ने हो। यो फेसबुकले नै अटोमेटिक गर्छ। यसरी सबभन्दा धेरै चाहिँ यो इनस्ट्रिम एड्स मार्फत हामीलाई पैसा प्राप्त हुन्छ है साथीहरू। साथीहरू, तेस्रो नम्बरमा बोनस। बोनसमा चाहिँ साथीहरू हामीलाई फेसबुकले हामीले हालेको फोटो, स्ट्याटस, भिडियो सबै लाइभ बस्दाखेरि सबै गरेर हामीलाई फेसबुकले अब भ्युजको आधारमा, लाइक तथा भ्युजको आधारमा चाहिँ हामीलाई बोनस दिने गर्छ। सबै कुरा हाल्यो भने हालेको अनुसारै बोनस दिने गर्छ। यो पनि उसको निश्चित क्राइटेरिया अनुसार उसले दिने गर्छ। अब के कति आउँछ भ्युजको आधारमा आउने त हो होइन, भ्युजको आधारमा आउँछ, कतिको राम्रो कन्टेन्ट हालेको छ वा ओरिजिनल कन्टेन्ट के कस्तो छ भन्ने कुरामा निर्भर रहन्छ। बोनसमा चाहिँ हामीले सबै कुरा फोटो, स्ट्याटस, हामीले स्टोरी, यावत भिडियो सबै कुराबाट उसले भ्युज र लाइकको आधारमा चाहिँ उसले फेसबुकले हामीलाई बोनस दिन्छ, डाइरेक्ट फेसबुकबाट नै आउने हो है। अब अन्तिममा आयो सब्सक्रिप्सन। सब्सक्रिप्सन साथीहरू, सब्सक्रिप्सन पनि अर्को व्यक्तिले हामीलाई उपलब्ध गराउने हो है, अर्को व्यक्तिले हामीलाई पेमेन्ट गर्ने हो। हामीले कुनै पनि कुराहरू होइन, ज्ञानवर्धक कुराहरू वा कुनै पनि कोर्सहरू फेसबुक मार्फत सञ्चालन गऱ्यौँ भने नर्मल कुराहरू त हामी यहाँ सिकाउँछौँ। अब विशेष कुराहरू सिकाउनु पऱ्यो भने चाहिँ तपाईँले सब्सक्रिप्सन लिनु होला होइन, तपाईँले सदस्य बन्नु होला, यति डलर यति पैसा तिरेर तपाईँ सदस्य बन्नु बल्ल सिक्नु होला भनेर एउटा त्यस्तै खालको एउटा आउँछ, एउटा फ्रीमा दिने, एउटा सब्सक्रिप्सन बनेर मात्रै भ्युज देखिन मिल्ने हो। त्यही आधारमा तपाईँले कुनै पनि ज्ञानवर्धक कुराहरू सिकाउनु भयो भने अर्को व्यक्तिले तपाईँसँग सदस्यता बन्छ, भन्नाले यति यति पैसा तिरेर तपाईँको त्यो भिडियो हेर्न मिल्ने भन्ने हुन्छ। त्यसलाई चाहिँ सब्सक्रिप्सन भनिन्छ। यो पनि अर्को व्यक्तिले भिडियो सञ्चालन गर्ने वा काम गर्ने व्यक्तिलाई पेमेन्ट गर्ने हो है सब्सक्रिप्सन। साथीहरू, स्टार र सब्सक्रिप्सन भनेको अर्को व्यक्ति मार्फत तपाईँ हामीलाई आउने पैसा हो भने तिनवटा ads on reel, bonus, instream ads, यो तिनवटा टपिकमा चाहिँ फेसबुकले दिने हो हाम्रो भ्युज र भ्युज लाइक होइन, आफ्नो हाम्रो कन्टेन्टको आधारमा अब कतिको हाम्रो कन्टेन्ट चलेको छ, कतिको भाइरल भयो, त्यो आधारमा फेसबुकले हामीलाई दिने हो। र स्टार र सब्सक्रिप्सन यो चाहिँ अर्को व्यक्तिबाट हामीले प्राप्त गर्ने हो। यसमा चाहिँ फेसबुकको हात हुँदैन, अर्को व्यक्तिले दिएको चिजलाई फेसबुकले कलेक्सन गरेर हामीलाई दिने हो। दुईवटा चाहिँ अर्को व्यक्तिबाट फेसबुकले दिने भयो, तिनवटा चाहिँ फेसबुकले अटोमेटिक हामीलाई उसको क्राइटेरिया अनुसार के कति दिने हो उसले दिने भयो है। अहिले चाहिँ यो तिनवटा बोनस होइन, reels and ads, instream ads, यो तिनवटालाई एकमुष्ट राखेर एकै ठाउँमा राखेको छ। त्यो तिनवटा एकमुष्ट गरेर फेसबुकले आफैले एउटा एनालाइसिस गरेर हामीलाई पेमेन्ट गर्छ है। मात्र साथीहरू अझै पनि यति भन्न चाहन्छु, तपाईँ हामीले ओरिजिनल काम गर्दै जाने हो, यो कुराहरूलाई फलो गर्दै जाने हो होइन। अस्तिको मैले भिडियोमा पनि प्रोफाइल छ भने प्रोफाइललाई कसरी पेजमा बदल्ने, कसरी प्रोफेसनल मोडमा बदल्ने, अब पेज अटोमेटिक मोनिटाइज गर्न मिल्छ पेजलाई त, प्रोफाइललाई त प्रोफेसनल मोडमा लानै पर्छ है। त्यो कुराहरू पनि गर्नु होला र आफूले सकेको ओरिजिनल कन्टेन्टहरू फेसबुकमा काम गर्न चाहनुहुन्छ भने हाल्दै जानु होला। जबसम्म हाल्नु होला तबसम्म तपाईँले मोनिटाइजेसन सेक्सनमा गएर सेटअप भन्ने कुरा आउँदैन तबसम्म हालिराख्नु होला, तबसम्म काम गरिराख्नु होला। अब हामी अर्को भिडियोमा मोनिटाइज कसरी गर्ने, सेटअप, त्यहाँ सेटअप आएको हुन्छ, सेटअप कसरी हामीले फर्दर प्रोसेस गर्ने भन्ने कुरा सिक्नेछौँ। आजलाई यति नै साथीहरू। यहाँलाई कस्तो लाग्यो आजको भिडियो, प्लिज कमेन्ट प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानलमा कोही नयाँ आउनुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। साथीहरूको एक कमेन्ट वा एकजना साथीलाई पनि मैले अलिकति केही ज्ञान दिन सकेँ भने त्यो मेरो लागि ठुलो कुरा हुनेछ। यहाँहरू सबैलाई नमस्कार, सबैको जय होस्। यदि फेसबुकमा काम गर्न चाहनुहुन्छ भने ओरिजिनल कन्टेन्ट मार्फत काम गर्न सुरु गर्नुहोस्, मजाले कमाइ हुन्छ। हो टाइम लाग्छ, आज नहोला, भोलि नहोला, एक वर्ष नहोला, दुई वर्ष नहोला, कस्तो 3 वर्षमा त पक्कै हुन्छ। म पनि सिक्दैछु, म पनि काम गर्दैछु, तपाईँहरू पनि गर्नुहोला, सँगै मिलेर काम गरौँ। हस्, सबैको जय होस्, नमस्ते।